सिक्किमका वर्तमान सरकारका एकजना मन्त्रीका छोराले कालेबुङका एकजना चेलीसित जुन प्रकारको अश्लील व्यवहार गरेका थिए, या यो रजामन्दीमा होस् या त उनीहरूको जे जस्तो मिले मतमा होस् गरेका थिए, तर त्यो जब त्यो समयको भिडियो बनाएर एउटा अनैतिक तरिकाले एउटा सेक्सनमा भाइरल गरिसकेपछि अहिले त्यो कालेबुङको निम्ति पनि एउटा असह्य विषय भएको र सम्पूर्ण एउटा नारी जगतको निम्ति पनि असह्य भएको कुरो सामुने आएको छ। अनि यो सामुने ल्याउने अन्य कोही विषय व्यक्ति नभएर पासाङ तामाङ हुन्। पासाङ तामाङ जो बितेको समयमा एक सक्रिय पोलिटिसियन थिए भनेदेखिको साथसाथमा उनी सामाजिक कार्यकर्ता पनि हुन् र कालेबुङका एक तपाईँको व्यवसाय पनि हुन्। नमस्ते, म रतन गुरुङ, गोर्खा च्यानल अहिले तपाईँहरू हेरिरहनु भएको छ। र आज 3 तारिक मात्र पासाङ तामाङले एउटा सनसनीपूर्ण एउटा खुलासा गर्दै एउटा भिडियोको हवाला दिएर उनलाई प्राप्त एउटा भिडियोको सिक्किममा प्राप्त एउटा भिडियोको हवाला दिएर उनले सिक्किमका एकजना कुनै मन्त्रीका छोराले कालेबुङका एकजना छोरीसित जुन प्रकारले एउटा हुन्छ है रङ रलिया भन्छौँ या के भन्छौँ है, त्यो टाइपको एउटा गरेको है, त्यस्तो अश्लील भिडियो चाहिँ भाइरल भएको सिक्किमको एउटा विशेष सेक्सनमा है, एउटा विशेष सेक्सनको नाम उनले भनेका छैनन्। त्यो राजनैतिक सेक्सन हुनसक्छ, सामाजिक हुनसक्छ, व्यावसायिक हुनसक्छ है, विभिन्न कुनै पनि सेक्सन हुनसक्छ। त्यो सेक्सनमा चाहिँ त्यो भिडियो पुरा भाइरल भइरहेको कुरो उनले माने दाबी गरेका छन्। आज मिडियालाई बोलाएर उनले यही कुरो गरेका छन् र उनको भनाइमा चाहिँ के हो भनेदेखिको त्यो एकजना अमुक मन्त्रीका छोराले आफ्नो अब के भन्नु है, पिताको या भनौँ आफ्नो तपाईँको सरकारको भनौँ आफ्नो एउटा भौतिक र आर्थिक दम्भ देखाएर हाम्रो कालेबुङकी छोरीलाई है जुन प्रकारले एउटा तपाईँको अश्लील हरकत गरे, त्यो हरकत त गरे गरे तर साथसाथमा त्यो भिडियो बनाएर उनले भाइरल गरेर कहीँ न कहीँ ती कालेबुङकी चेलीलाई बदनाम गर्ने अनि समाजमा एक हिसाबले मुख देखाउनै नसक्ने अवस्थामा पुर्याएको पासाङ तामाङको ठहर छ। र यो जसै यो खबर अहिले भर्खर आज अहिलेभन्दा एक घण्टा अगाडि मात्र यो कालेबुङ डम्बर चोक स्थित उनले आफ्नो कार्यालयमा पत्रकार सम्मेलन गरेर यो कुरो बताएको हो। र जसै यो कुरो मिडिया मार्फत है सजीव प्रसारण या भनौँ लाइभ टेलिकास्ट भइसकेपछि अहिले जताततैबाट हामी मिडियालाई फेरि पनि सोध्दैछौँ वास्तवमा के भनेको पासाङ तामाङले भन्ने कुरो गरिरहेका छन्। र म खुदै पनि त्यहाँनिर प्रेस कन्फरेन्समा म आफै पनि थिएँ है। त्यो मैले बुझे अनुसार उनले भनेको अनुसार त्यसलाई म अलिकति के भनेदेखि एउटा व्याख्या गर्न चाहन्छु। त्यसलाई अलिक क्याटेगोरिकल्ली पासाङ तामाङको भनाइ के रहेछ भन्ने कुरो दर्शक महानुभाव समक्षमा म ल्याउन चाहन्छु यो एकमुष्टमा, किनभने त्यो बाटोमा हिँड्दैपछि जतिले पनि भेट्छन् वास्तवमा पासाङ तामाङले भनेको चाहिँ के हो भनेर भनिरहेका छन्। र यो मैले जुन भिडियो बनाइरहेको छु तपाईँहरू समक्षमा आइरहेको छु, यही नै तपाईँहरूको सम्पूर्णको निम्ति जिज्ञासाको मेरोबाट मैले जो बुझेको छु त्यो जवाब तपाईँहरूको समक्षमा प्रस्तुत गर्न गइरहेको छु। पासाङ तामाङले उठाएको जम्मा तीनवटा विषय छ। एउटा हो प्रमुख रूपले त सामाजिक कुरा हो है। सामाजिक कुरो यो कोही केटा अनि कोही केटी माझमा एउटा उनीहरूको एउटा इन्टिमेसन हुनु या त मन परापर हुनु, उनीहरूको बिचमा प्रेम सम्बन्ध हुनु, वाटेभर हुनु, यो स्वाभाविक कुरो हो। त्यो त्यस्तो प्रेम सम्बन्ध जुन छ त्यसलाई न त नदीले छेक्छ, न खोला नालाले छेक्छ, न कुनै राजनैतिक सिमानाले छेक्छ। र त्यही भएर हुनसक्छ कालेबुङका एकजना चेलीको तपाईँको सिक्किमका एकजना मन्त्रीका छोरासित सम्बन्ध भयो होला है, भयो होला भन्ने कुरो यहाँनिर माने यो एउटा पक्ष हो। र त्यो सम्बन्ध गहिरिएर गइसकेपछि उनीहरू बिचमा त्यो सम्बन्धको गहिराईसम्म उनीहरू पुगे होलान् र गहिराईमा पुगेको अवस्थाको फोटो या भनौँ भिडियो पनि उनीहरूले गरे होलान्। गरिसकेपछि त्यो हुनसक्छ उनीहरूको पर्सनल हुनसक्छ, त्यो कन्फिडेन्सियल हुनसक्छ, तर त्यो कन्फिडेन्सियल रहेको दुईजना बिचमा रहेको जुन कन्फिडेन्सियल जुन भिडियोलाई केटीबाट चाहिँ गर्ने कुरा त त्यो त आएन है, गरिएको छैन।
तर केटाबाट भनेदेखिको यो मासमा या भनौँ एक हिसाबले यो भिडियो भाइरल गरेको कारणले गर्दाखेरि कहीँ न कहीँ यो कालेबुङकी छोरीलाई ठुलो धोका भएको कुरो पनि पासाङ तामाङको कुराबाट यहाँनिर बुझ्न सकिन्छ। या भनौँ एक हिसाबले कालेबुङकी छोरीलाई सिक्किमका मन्त्रीका छोराले, कुनै एक मन्त्रीका छोराले एक हिसाबले ब्ल्याकमेलिङ गरेको जस्तो कहीँ न कहीँ ब्रिच अफ ट्रस्ट है, एउटा विश्वासको घात गरेको कुरो एउटा पक्ष पासाङ तामाङको भनाइबाट आएको छ। र दोस्रो पक्ष को कुरा हो तपाईँको उनले यही घटनालाई लिएर ती मन्त्रीका छोराको बारेमा मन्त्रीको छोराको जुन यो आचरणलाई लिएर कहीँ न कहीँ उनले भर्खरै हालै नेपालमा जुन जेनजी आन्दोलन भयो र डल्लै 28 घण्टामा सत्ता पल्टाइयो है, त्यो सत्ता पल्टाउनुको पछाडि यही थियो धनी मानीका छोरा छोरीहरू अनि जति पनि पावरमा बसेका छोरा छोरीहरू छन् है, उनीहरूले सत्ताबाट पाएको जुन सुख सुविधा र सहुलियत छ त्यसको कसरी गलत फाइदा उठाउँछ है, त्यही उठाएको कारणले गर्दाखेरि नै है नेपालमा यो जेनजी आन्दोलन भएको है, भ्रष्टाचार विरुद्ध। अनि जुन प्रकारको तपाईँ नेपो किट भन्ने त तपाईँलाई थाहा छ है, जति पनि नेतृत्वहरू छन् उहाँहरूको छोराछोरीले जुन अय्यासी गरेका छन् त्यही अय्यासीको कारणले गर्दाखेरि अय्यासी जब समाजमा सोसियल मिडिया मार्फत भाइरल भइसकेपछि यो आम जनगणका छोराछोरीलाई असह्य भएपछि नै जेनजी आन्दोलन तपाईँको त्यहाँनिर भएको एउटा डल्लै सत्ता नै फ्याँकिदिएको कुरो यो पक्ष पनि पासाङ तामाङले उठाएका छन्। यसको मतलब उनले कहीँ न कहीँ यहाँनिर एउटा राजनैतिक एङ्गल पनि उनले दिएका छन्, राजनैतिक बाण पनि उनले हानेका छन्। उनको भनाइमा जसरी नेपालका सीमित जो राजनैतिक घरानाहरूले यो वर्षौंदेखिको जुन मौज गरिरहेका थिए त्यस्तै प्रकारले सिक्किमको पनि जो सत्तारूढमा सत्तामा बसेका या पावरमा बसेका जति पनि व्यक्तिहरू छन् है, अनि उनीहरूका विशेष गरी छोराछोरीहरू छन्, उनीहरूले कस्तो प्रकारको सुख भोग गरिरहेका छन्, जुन प्रकारको अय्यासी उनीहरूले गरिरहेका छन्, त्यसकै कारण त्यसकै एउटा झलक चाहिँ यो भाइरल भिडियो हो भन्ने कुरो पनि पासाङ तामाङको दाबी रहेको छ। यो दुईटा पक्ष भयो। र अर्को सबैभन्दा ठुलो एउटा पोलिटिकल पक्ष पनि यहाँनिर छ। यद्यपि पासाङ तामाङले आफ्नो भिडियो लगभग 6 मिनटको भिडियोमा उनले सुरुमै भनेका छन् यो एकदम सामाजिक मुद्दा हो भनेर भनेका छन्। तर राम्रोसँगले तपाईँले त्यो माने पासाङ तामाङको भिडियोलाई तपाईँले हेर्नुभयो भनेदेखिको उनले के भनेका छन् भनेदेखिको आफ्नो जब जो एक्युज भनौँ न है, जो आरोपी जुन छ, आरोपीको प्रसङ्ग उनले निकाल्दाखेरि उनले भनेका छन् सिक्किमको गोले सरकारको एकजना मन्त्रीका छोराले यो काण्ड गरेका छन् भनेर उनले भनेका छन्। भन्नुको मतलब गोले सरकार भनेर भन्नु या भनौँ एसकेएम सरकार भनेर भन्नुको मतलब के हो भनेदेखिको कहीँ न कहीँ उनले यो एउटा राजनैतिक उयो पनि हो, तपाईँको राजनैतिक व्यङ्ग्य पनि हो, राजनैतिक एउटा एङ्गल पनि हो, राजनैतिक रूपले पनि उनले कहीँ न कहीँ एसकेएम सरकारलाई या भनौँ गोले सरकारलाई यहाँनिर तारो बनाउने एउटा लक्ष्य राखेको या उद्देश्य राखेको यहाँबाट बुझिन्छ। स्मरण होस् दर्शकवृन्द, तपाईँलाई थाहा छ पासाङ तामाङ जो बितेको दिनमा सक्रिय पोलिटिक्समा उनी हुनुहुन्थ्यो र अहिले केही निष्क्रिय छन्। तर जब उनी सक्रिय थिए, सक्रिय हुँदाखेरि कालिम्पोङमा पनि उनले एउटा आफ्नै छुट्टै समूह खोलेर उनले आफ्नो राजनीति गरेकै हो। साथसाथमा उनले तपाईँको टिस्टा पारी या भनौँ रङ्गित पारी सिक्किमसित पनि उनको सुरुदेखिको एउटा नाता एउटा रहिआएको छ। अनि त्यो सिक्किमको कुरा गर्नुपर्दाखेरि विशेष गरी पूर्व सरकार सिक्किम डेमोक्रेटिक फ्रन्ट एसडिएफ सरकार अनि एसडिएफ सरकारका पूर्व मुख्यमन्त्री माननीय श्री पवन चामलिङसित उनको घनिष्ठ सम्बन्ध रहेको कुरो पनि जगजाहेर कुरो हो। यो सम्पूर्ण अहिले आर्काइभरमा भिडियोहरूमा बितेको दिनको भिडियोमा तपाईँले हेर्न सक्नुहुनेछ। पवन चामलिङसित पासाङ तामाङको अत्यन्तै घनिष्ठ सम्बन्ध रहिआएको थियो र आज उनले जुन प्रकारले तपाईँको गोले सरकार भनेर नै उनले नाम लिएको कारणले गर्दाखेरि के लिँदाखेरि काहीँ न काहीँ यो एउटा चाहिँ के भनेदेखिको कस्तो भनेदेखिको अब यतापट्टि गोले सरकार जो वर्तमान सरकार एसकेएम सरकार गोले सरकार रहेको छ भनेदेखिको उनी काहीँ न काहीँ सिक्किमको विपक्षी पार्टी एसडीएफ पार्टी अनि यसका सुप्रिमो पवन चामलिङसित गहिरो सम्बन्ध भएको व्यक्ति भएको कारणले गर्दाखेरि कहीँ कतै यो आजको खुलासा गर्नुको पछाडि, पासाङ तामाङले आजको यो खुलासा गर्नुको पछाडि कहीँ न कहीँ यसमा राजनैतिक अभिप्राय पनि छैन भन्ने प्रश्न पनि कहीँ न कहीँ यहाँ उब्जिन्दछ। खैर, तर जे जस्तो भए तापनि यो आजको जुन यो प्रकरण आएको छ, यो प्रकरणले एउटा कुरो चाहिँ सिक्किम होस् या कालिम्पोङ होस्, दार्जिलिङ होस् या भनौँ कहीँ पनि विश्वकै कहीँ पनि कुरालाई हामीले लिनु हो भनेदेखिको यो नहुनु पर्ने काम भएको छ, नगर्नु पर्ने काम भएको छ। र पासाङ तामाङले त यति पनि उनले चेतावनी दिएका छन् कि यस बारेमा गोले सरकार या भनौँ सिक्किम सरकारले पनि एउटा यसमा त्वरित कारवाही लिएर जो व्यक्ति, जो मन्त्री अनि मन्त्रीको छोराले यो वास्तवमै कसुर गरेका छन् भनेदेखिको उनी विरुद्ध ठोस कारवाही हुनुपर्छ भन्ने उनले माग गरेका छन्। साथसाथमा उनले तपाईँको अहिलेको जति पनि माने यो जति पनि लगभग सिक्किमका जेन्जीहरूका जो पिताहरू भनौँ न है, माता अभिभावक भनौँ, जसमा विशेष गरी यो तपाईँको पावरमा बसेका, सत्तामा बसेकाहरू छन्, उनीहरूलाई पनि कहीँ न कहीँ सतर्क गराएका छन् कि उनीहरूका छोराछोरीहरूले पनि त्यस्तै काम त गरिरहेका छैनन्। त्यस कारणले गर्दा हरेक अभिभावकको पनि यसमाथि चिन्तन मनन गर्ने र आफ्ना सन्तानलाई कहीँ न कहीँ बसमा राख्ने र उनीहरूलाई कन्ट्रोलमा, नियन्त्रणमा राख्ने पनि उनले एउटा सन्देश दिएका छन्। र मोटामोटी पासाङ तामाङले आज प्रेस कन्फरेन्स गरेर जुन एउटा घटनाको एउटा भाइरल भिडियो गरेको कुरा छ, त्यसको सार यही हो। उनले अन्त्यमा एउटा कुरा भनेका छन् कि यो त फर्स्ट पार्ट हो, सेकेन्ड पार्टको भिडियो पनि उनकोमा आउन लागेको छ। त्यो भिडियो आइसकेपछि भनेदेखिको म त्यो व्यक्ति, त्यो मन्त्री, मन्त्रीको छोरा है लगायत जो जति पनि यसमा संलग्न व्यक्तित्वहरू छन् उनीहरूको सम्पूर्ण म पर्दाफास गर्नेछु भन्ने पनि उनले कहीँ न कहीँ चेतावनी दिएका छन्।